कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पति कर्कट राशिमा रहँदै गर्दा करिब 13 वर्ष यताको ठूलो सफलताहरू प्राप्ति हुँदैछ, जसको कारणले गर्दा नयाँ आम्दानीको स्रोतहरू प्राप्ति हुनेछ अथवा बचतमा वृद्धि हुनेछ, लगानीबाट राम्रो प्राप्ति हुनेछ, व्यापारहरूमा वृद्धि हुनेछ, उन्नति प्राप्ति हुनेछ र चौतर्फी रूपमा, एकतर्फी नभएर चौतर्फी रूपमा तपाईँले सफलता प्राप्ति गर्ने सफलताको बाटो अवश्यमेव प्राप्ति हुँदैछ र भाग्यको उदय प्राप्ति हुने पावन समय पनि कुम्भ राशि भएका व्यक्तिको जीवनहरूमा विशेष गरेर रहिआएको छ। नयाँ व्यवसाय, नयाँ व्यापार, नयाँ आम्दानीका नयाँ स्रोतहरू फेला पर्ने पनि पावन समय पनि विशेष गरेर यहाँ जुन कुम्भ राशि भएका जातक जातिकाहरूका लागि भने करिब 13 वर्ष यताको उत्कृष्ट फलहरू प्राप्ति गर्दैछन् मित्र नि महानुभावहरू। किनभने देवगुरु बृहस्पति कर्कट राशिमा रहँदै गर्दाखेरि सर्वोत्कृष्ट व्यक्तिहरूलाई ज्ञानी, ध्यानी, सम्मानित, हरेक क्षेत्रहरूमा ओजस्वी बनाउने, तेजस्वी बनाउने, विद्वान बनाउने ग्रहको रूपमा पनि हामीले बृहस्पतिलाई लिने गर्दछौँ। नैसर्गिक रूपमा बृहस्पति ग्रह शुभ भएको कारणले गर्दा हामीलाई हरेक शुभ क्षेत्रहरूमा, हरेक क्षेत्रहरूमा हामीलाई शुभ अनि सफलताको, उन्नतिको फल भने अवश्यमेव प्रदान गरिरहनेछन् मित्र अनि महानुभावहरू। र साथसाथै आम्दानीका राम्रो ठुलो स्रोतहरू पनि प्राप्ति हुने राम्रो योगहरू पनि विशेष गरेर रहिरहेको छ र देवगुरु बृहस्पति कर्कट राशिमा गोचर गर्दै गर्दाखेरि जीवनमा अत्यन्त शुभ, सकारात्मक र उन्नतिदायक प्रभाव पर्नेछ। कुम्भ राशिको कुण्डलीमा गुरु एकादश आएर द्वितीय धनभावको स्वामी रहनेछन्। त्यसैले गुरु उच्च राशिमा रहँदा धन र आम्दानीका राम्रा स्रोतहरूको पनि ठुलो वृद्धि हुने पावन समय पनि विशेष गरेर रहिरहेको छ। र यी रहँदै गर्दाखेरि पनि उत्कृष्ट 5वटा क्षेत्रसँग सम्बन्धित जोडिएका 10वटा क्षेत्रहरूमा पूर्णतया लाभ र सफलताहरू प्राप्ति हुँदैछ भने अन्य क्षेत्रहरूमा विशेष गरेर केही तनाव, केही चुनौती भए तापनि हरेक क्षेत्रहरूमा पनि सफलता, हरेक क्षेत्रहरूमा पनि आत्मबलको वृद्धि र हरेक क्षेत्रहरूमा पनि अब्बलतापनहरू पनि तपाईँमाथि अवश्यमेव बन्दै जानेछ मित्र नि महानुभावहरू। ती कुन कुन क्षेत्रहरूमा सफलता तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ भन्ने कुराहरू विशेष गरेर अन्तिमसम्म बताउने प्रयास अवश्यमेव यसै प्रस्तुतिमा गर्नेछु। कृपया यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जो सबैभन्दा उत्कृष्ट क्षेत्रहरू कुन कुन रहेका छन्, सबैभन्दा पहिलो रहेको छ आर्थिक उन्नति अनि धन सञ्चयको क्षेत्र, नयाँ आम्दानीको स्रोत। पुराना रोकिएका धन उठ्नेछन् भने आम्दानीका नयाँ मार्गहरू खुल्ने योगहरू बनिरहेको छ। कुनै व्यक्तिहरूसँग लेनदेनको हिसाब किताबहरू थियो, कुनै व्यापारिक हिसाबले तपाईँले कुनै पनि व्यक्तिहरूसँग एउटा पैसाको कारोबारहरू गर्नुभएको थियो भने त्यस्ता कुनै ब्याङ्क वित्तीय संस्थाहरूबाट अथवा संस्थाहरूबाट पैसा निकालेर कुनै व्यक्तिलाई दिनुभएको थियो, त्यो पैसा प्राप्ति गर्नुभएको थिएन भने पनि अब तपाईँले त्यो पैसाहरू पनि प्राप्ति गर्ने आम्दानीका राम्रो मार्गहरू खुल्ने योगहरू पनि बन्दछ। बचतहरूमा ब्याङ्कमा अथवा बचतमा वृद्धि, ब्याङ्क ब्यालेन्स बढ्नेछ भने पैतृक सम्पत्तिबाट पनि लाभ हुने राम्रो सुन्दर योगहरू पनि बनिरहेको छ। षष्ठ भावसँग देवगुरु बृहस्पतिको सम्बन्ध बढिरहेको कारणले गर्दा षष्ठम भाव रोग ऋण रिपु शत्रु भएको कारणले गर्दा रोगबाट मुक्ति, ऋणबाट मुक्ति र साथसाथै शत्रुहरूबाट पनि मुक्ति प्राप्ति गर्ने र सबै जीवनहरूमा अभय प्राप्ति गर्ने राम्रो योगहरू पनि तपाईँको लागि विशेष गरेर योगहरू बनिरहेको छ। राम्रो क्षेत्रहरूबाट सेयर बजारमा भयो, दीर्घकालीन रूपमा लगानी गर्नाले राम्रो मुनाफा अनि राम्रो लाभ अनि आम्दानी पनि अवश्यमेव हामीले लिन सक्नेछौँ। कुम्भ राशि भएका जातक जातिकाहरूका लागि भने अत्यन्त उत्कृष्ट रहेको छ। करियर क्षेत्र, व्यापार अनि व्यवसाय क्षेत्र, व्यापारहरूमा विस्तार, नयाँ व्यवसायहरू सुरु गर्ने अथवा चलिरहेको व्यापारलाई ठुलो बनाउने तपाईँका योजनाहरू छन् भने यो समय सर्वोत्कृष्ट रहेको छ। यो वर्षभरि नै तपाईँका राम्रो अगाडि बढाइरहने, व्यापारले पनि राम्रो आम्दानी दिँदै गर्छ। त्यही आएको आम्दानीबाट पनि अझै पनि नयाँ नयाँ चिजहरू, नयाँ नयाँ वस्तुहरू आफ्नो जुन व्यवसायहरूमा थप्दै जाँदाखेरि अझै पनि उत्कृष्ट रूपमा पनि लाभ लिन सक्नुहुनेछ। पदोन्नतिको र सम्मान, जागिर खानेहरूका लागि कार्यस्थलहरूमा ठुलो जिम्मेवारी र पदोन्नति र मान पद प्रतिष्ठाहरू बढ्ने योगहरू पनि बनिरहेको छ अथवा जागिर खाने व्यक्तिहरूले पनि जागिर खाने योगहरू पनि विशेष गरेर बनिरहेको छ। जुन एउटा आम्दानीको एक्स्ट्रा पाटोहरू पनि विशेष गरेर व्यक्तिहरूमा बन्दै जानेछ। सन्तान सुखहरू पनि प्राप्ति हुँदै जानेछ। वैदेशिक विदेशी लाभ, वैदेशिक व्यापार अथवा बहुराष्ट्रिय अथवा अन्तर्राष्ट्रिय कम्पनी एनएमसिएससँग जोडिएका कामहरूबाट पनि ठुलो सफलताहरू पनि मिल्नेछ। जुन विदेशी कम्पनीहरूमा कामहरू गर्ने, विदेशी ले गरेको लगानीहरूमा आफ्नो लगानीहरूलाई पनि यदि जोड्न सकौँ भने त्यसबाट पनि दुई गुणासम्म हामीले पनि लाभ लिन सक्ने राम्रो योगहरू पनि बनिरहेको छ। शिक्षा, ज्ञान र बौद्धिक विकास, प्रतिस्पर्धाहरूमा सफलता, विद्यार्थीहरूका लागि यो गोचर भने वरदान साबित हुनेछ भने उच्च शिक्षा, लोकसेवा, शिक्षक सेवा जस्ता अन्य प्रतिस्पर्धी परीक्षाहरूमा पनि ठुलो सफलताहरू हातहरू पार्न सक्नुहुनेछ र परीक्षा तपाईँको प्रतिफल पनि राम्रो लिनेछ। बौद्धिक क्षमता, निर्णय लिने क्षमताहरूमा अभूतपूर्व सुधार आउनेछ र समाजमा एक बौद्धिक व्यक्तिको रूपमा पनि पहिचान बन्नेछ। तपाईँको समाज परिवर्तनको लागि एउटा दिगो सोचहरू लिएर अगाडि बढ्नाले व्यक्तिहरूलाई पनि एउटा समाजमा पनि एउटा उच्च तहमा रूपान्तरण गर्ने, उच्च व्यक्तिहरूलाई एउटा सम्मान प्राप्ति हुने राम्रो समय पनि विशेष गरेर रहिआएको छ। पारिवारिक सुख र सामाजिक प्रतिष्ठामा वृद्धि, समाजमा व्यक्तिको लोकप्रियता बढ्नेछ। ठुला प्रभावशाली व्यक्तिहरूसँगको लाभदायक सम्बन्धहरू स्थापित हुने राम्रो योगहरू पनि बनिरहने गर्दछ। सम्बन्धहरूमा मधुरता, परिवारमा चलिरहेको मनमुटाव समाप्त हुनेछ। घरमा माङ्गलिक शुभ कार्यहरू, विवाह जस्ता आदि कार्यहरू, विविध प्रकारका कामहरू पनि विशेष गरेर बन्ने योगहरू पनि बनिरहेको छ। प्रतिष्ठाहरूमा वृद्धि समाजमा बढ्दै जानेछ भने स्वास्थ्य लाभ र आन्तरिक शान्ति अथवा पुरानो रोगहरूबाट मुक्ति हुने, लामो समयदेखि चलिरहेका स्वास्थ्य समस्याहरू, मानसिक तनावहरूबाट पनि राहत मिल्नेछ भने धार्मिक आध्यात्मिक योग ध्यानतर्फहरू रुचि बढ्नेछ, जसले गर्दा मानसिक रूपमा ऊर्जा, मानसिक रोगहरूबाट पनि यी जुन निवृत्ति प्राप्ति गरेर शरीरहरूमा ऊर्जाको सञ्चारित हुनेछ र शरीरहरूमा शान्ति, मनहरूमा शान्ति र अनुहारमा सदैव कान्ति र शरीरहरूमा ऊर्जाले परिपूर्णता प्राप्ति गर्नेछ, जसले तपाईँको लागि सौभाग्यशाली सूचक अनि भाग्यशाली सूचक भने अवश्य प्राप्ति गर्नेछ भन्दै आजको यो विशेष पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।